नमस्कार। र पहाडमा यो हाम्रो उहिलेदेखि संस्कार छ माघे सङ्क्रान्ति, सबैले हामीले धुमधामै मनाउँछौँ। एउटा गोर्खाको पर्व पनि हो। अनि माघे मेलाको पनि एउटा उहिलेदेखि नै चलन छ। र यसपालि हामीले माघे मेला कालिम्पोङ मेला ग्राउण्डमा मनाउने तय गरेको छौँ। 15 तारिकदेखि 5 दिने एउटा माघे मेला लगाउने, एउटा गोर्खाको संस्कृति झल्काउनुको लागि एउटा हामीले उहिलेदेखि मानेको हाम्रो रीतिरिवाजलाई अगाडि लानुको लागि यसपालीको माघे मेला कालिम्पोङ ग्राउण्डमा 15 तारिकदेखिको 5 दिने मेला आयोजित गर्ने हामी सोचमा छौँ अनि आयोजित गर्छौँ पनि। यसले सबै ठाउँबाट यस माघे मेलालाई अझै राम्रोसँगले उत्साहित बनाउने, सबै जग्गा जग्गाबाट कालिम्पोङमा जाइदिने म अनुरोध पनि गर्छु। अनि सबै हाम्रो तर्फबाट योपालि एउटै माघे मेला गर्ने हामीले निधो गरेको छौँ। यो माघे मेला कालिम्पोङ ग्राउन्डमा हुन्छ र कालिम्पोङवासीले पनि यो माघे मेलालाई एउटा राम्रो प्रकारले राम्रो ढङ्गले यसलाई गरिदिने म अपिल पनि गर्छु। र हाम्रो जति पनि माघे मेला कमिटी छ उहाँहरूलाई म रिक्वेस्ट गर्छु सबैलाई राम्रोसँगले समेटेर एउटा हाम्रो संस्कार संस्कृति झल्काइदिने म निवेदन पनि गर्छु। र सबै सबै ठाउँबाट यस माघे मेलालाई अझै राम्रो ढङ्गले एउटा उत्साहित हिसाबले आफ्नो पर्वको रूपमा मनाउनु लागि सबै सबैलाई जाने पनि आग्रह गर्छु। र सबै सबैलाई यस माघे मेलामा गएर यसको आफ्नो संस्कृति बचाउने, हाम्रो पूर्वजहरूले राखेको एउटा पर्व हो, यो पर्वलाई मनाइदिने र राम्रो ढङ्गले सजावट ढङ्गले एउटा हाम्रो गोर्खाको संस्कृति झल्काउने प्रकारले मेला होस्। र सबै सबैलाई रिक्वेस्ट गर्छु यस माघे सङ्क्रान्तिको पर्वमा यसपालि सबै कालिम्पोङ गएर माघे मेलाको एउटा हामी उत्साहमा भाग लिउँ र सबैले आफ्नो आफ्नो जो जो यो माघे मेलामा के के हुन्छ, कस्तो कस्तो हुन्छ, तपाईँहरूको कुनै एडभाइस छ भने पनि कालिम्पोङ कमिटीलाई तपाईँहरूको विचार पनि राखिदिने र सबै मिलेर हामीले यो संस्कृतिलाई यसरी पर्वलाई बचाउनुपर्छ, अगाडि लानुपर्छ। र सबैलाई रिक्वेस्ट गर्छु यसपालीको माघे मेला कालिम्पोङ ग्राउन्डमा 15 तारिकदेखि 5 दिनको यस पर्वलाई हामी मनाउनेछौँ। यस पर्वमा सबै सबैलाई सहभागिता जनाइदिने म नम्र निवेदन पनि गर्दछु। धन्यवाद।